नामै काफी छ। Baby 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 JB, JB Watson व्यवहारवादका पिता पनि हुन् जेबी वाटसन। व्यवहार र अनुभवी, केटो हेर्दा अनुभवी हेर्नुपर्छ भनेर सिकाए होइन साथीहरूलाई? केटो हेर्दा अनुभवी, बोयफ्रेन्ड हेर्दा अनुभवी खोज्नुपर्छ, बीएफ स्किनर। केटीको चाहिँ आचरण हेर्नुपर्छ, the girl, McDougall, डागल मासरी हो मानव। अब गिलफोर्ड भन्नु हो, पिल्सोरी होइन। मानव व्यवहारको विज्ञान नै मनोविज्ञान हो भन्नेको पिल्सोरी है। यस्तो यस्तो हुनु पर्यो। यस्तो की टर्महरू सम्झिने, जस्तै अनुभव बोयफ्रेन्ड होइन, आचरण, केटीको आचरण राम्रो हुन्छ, the girl, म्याकडगल। आचरण कसको राम्रो छ? गर्ल्सको, गर्ल डागल होइन, डागल हो, म्याकडगल। ल, यस्ता यस्ता परिभाषाहरू साथीहरूले याद गर्नु। मानव स्वभाव र प्रकृतिको अध्ययन कसको परिभाषा हो? मानव स्वभाव र प्रकृतिको अध्ययन। ल लेख्नु त। अब मान्छे बोर भएपछि प्रकृतिमा घुम्न जान्छ हो। ल भन्नु त, मान्छे बोर भएपछि प्रकृतिको घुम्न जान्छ। मान्छेको स्वभाव नै प्रकृतिको अध्ययन गर्ने स्वभाव छ। जब बोर लाग्छ, हो, बोरिङको परिभाषा है। यस्ता परिभाषा थुप्रा हुन्छन् जिन्दगानीमा। विशेष गरी यो व्यवहारको विज्ञान, यो जेबी वाटसनको परिभाषा विशेष गरी हामीलाई सोधिरहन्छ होइन, सोधिरहेको क्वेसन हो। अर्को डागलको पनि सोधिरहेको हो, आचरण र व्यवहारको सकारात्मक विज्ञान डागल, डागल भनेर भन्छौँ। जेबी वाटसनको परिभाषा पनि हामीलाई चाहिन्छ है। मानव प्रकृतिको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो पनि भन्छ। मानव स्वभाव र प्रकृतिको अध्ययन गर्ने, प्रकृतिसँग जोडिदिने, प्रकृति बोरिङ भएपछि मान्छे।